हाम्रो जुन कुरा थियो बादलमाथि जाने, के अरे पहिला पहिला चाहिँ यस्तो थिएन है। यहीँ भरे जुस बनाइरहेको छ यो भाइ, अलि खानु पर्यो नि त जुस। भर्खरै घरदेखि ड्रेस लाएर होइन, अलि यहाँ मोटो लागेको छु, किन लगाएको भन्दा अब उता अहिले चाहिँ हामी त्यो इन्डिङ पोइन्टदेखि हुँदै मुनि गर्न भनेको यसलाई वेल्डिङ लगा, वेल्डिङ यसको के भन्छ लगा यसरी। पुरै अघिको भिडियो रेकर्ड। अहिले चाहिँ हामी पुलदेखि आइसकेका छौँ। अब हाम्रो गन्तव्य भने चाहिँ घरतर्फ हो। सो welcome to back आजको यो हाम्रो न्यु वान भिडियोमा भ्लगै भनौँ न, हाम्रो अब जति पनि भिडियो हुन्छ हरेक भिडियोलाई भ्लग मानेर बुझ्नु, किन भन्दा अब हाम्रो स्टाइल हुन्छ कतिखेर के गर्ने कहाँ जाने भनेर, त्यही भएको कारणले भ्लग भन्नु होइन गाइज। सो म पहिला नै भन्छु कहाँ के गर्ने जाने भनेर। हुन त हामी गएकै ठाउँमा जाँदैछौँ र त्यो ठाउँको नाम भन्नुपर्दा केराबारी 4 2 भनौँ, 2 हो सायद होइन, जहाँ चाहिँ हाम्रो उचाइदेखि मुनि हेर्दा पुरै बब्बाल खालको भ्यू देखिन्छ। साथै हामी त्यहाँ माथि पुगिसकेपछि तलको भाइब हेर्दा पुरै क्लाउडी हुन्छ नि त, क्लाउडी माउन्टेन लिएर त्यहाँ धुवा धुवा हुन्छ, कुहिरो यतिकै लागेको, त्यही भएको कारणले आज हामी त्यहाँ जानेछौँ। र साथै हाम्रो केटाहरू पनि हुन्छ र को को हुन्छ भन्दाखेरि म हेराउँछु, त्यो केटाहरूलाई पछाडि हेर्न सक्नुहुन्छ। सो अहिले यस्तै हो, अहिले हामी भर्खरै घरदेखि ड्रेस लाएर होइन अलि यहाँ मोटो लगाएको छु, किन लगाएको भन्दा अब उता जाडो हुनसक्छ नि त, त्यही भएको कारणले मैले यो मोटो जति लगाएको छु। अब बाइकमा राइडिङ गर भन्दा यतिकै जाडो भइ नै हाल्छ, त्यही भएकाले जानुपर्ने हुन्छ गाइज हामीलाई मोटो सोटो लगाएर। अब त्यहाँको पाहाडको वातावरण त्यस्तो कसैलाई फिक्स हुँदैन नि त कतिखेर के हुन्छ भनेर। सो त्यही हो, जानुभन्दा पहिला म यो भन्न चाहेँ होइन, म चाहिँ भनौँ न सिधै आजको हाम्रो जति पनि भिडियो हुन्छ उतै पुगेपछि र चौक चौकमा कुनै कुनै ठाउँ यदि हामीलाई लिन मन लाग्यो भने त्यही चौकतिर गएर अलि लिनेछौँ। खासै त्यस्तो भिडियो त हुँदैन हाम्रो, त्यही भएको कारणले अब पुगिसकेपछि हाम्रो डेस्टिनेसनतिर होइन, अब त्यहाँ पुग्नुभन्दा पहिला हाम्रो जुन बिचको डिस्टेन्स हुन्छ नि त, त्यही डिस्टेन्सको बिचमा म जति जति यदि केही इन्सिडेन्ट भएको छ भने, अनएक्सपेक्टेड इन्सिडेन्ट छ भने म चाहिँ त्यो भिडियोलाई यो भिडियोमा हाल्नेछु, नभए म हाल्दिनँ आजको बाइक राइडिङ गरेको। र साथै हाम्रो यहाँ केटाहरू रेडी भएका छन्, अझै आउन बाँकी छ 3-4 जना को को जाने भएर। अब हामी यहाँदेखि केराबारी जानुपर्ने हुन्छ त भरे एकछिनमा जाउँला। अहिले चाहिँ एकछिन यतैतिर अलि रमझम गरौँला होइन, अनि भरे त्यहाँदेखि उता जाने प्लान छ हाम्रो। अनि गर के के गर्ने उता गएर?
अब यस्तो टाइममा रमझम।
रमझम होइन, आजको मौसम पनि यत्तिकै बबाल देखिँदो छ।
मलाई त हातमा फुट्छ,
के भयो त्यो हातलाई?
पुरै हातमा फुट्छ पुरै।
हँ?
बेसी पानी लाग्छ, हात फुटिन्छ।
धेरै काम नगर है केटा, धेरै काम गर्नु हुँदैन।
किन निकाल्छ?
यसलाई ननिकाल न, यसलाई निस्किहाल्छ नि छोड्दै। सो यस्तै हो गाइज, पुरै बबाल भ्यू हुन्छ यताको। अलि रुख पनि राम्रो राम्रो खालको रुख देखिँदो रहेछ यहाँ, अलि रेड रेड भएको छ। तमुजी हाँस्ने मान्छे हाँस्छस् त, फेरि हाँस्छस् हँ? ए तेरो दाँत हेर त। सो गाइज हेर्न सक्नुहुन्छ हाम्रो साथीको तित। के अरे पहिला पहिला चाहिँ यस्तो थिएन है। यहीँ भरे सब्सक्राइब गर है। अहिले यहाँ हामी भनेको 3 जना मात्र हो। ओइ गौरव।
हजुर।
बनाउने हो नि तिमी?
अहिले बनाउने।
सो यो भाइलाई नि सब्सक्राइब हान्नु पर्यो। के नाम अरे तिम्रो युट्युबको?
मेरो युट्युबको नाम अहिले मलाई नै थाहा छैन।
होइन, जाने मन मैले हेरेको थिएँ अस्ति, जाने मन। सो त्यही साथी पुरै होइन वाइल्ड तरिकाले उतै रमझम गर्ने हो।
अब नेम चेन्ज गर्ने हो।
अनि भाइ के गर्ने?
बोलायो गर्लफ्रेन्डलाई।
त्यही त, यो भाइ आफ्नो गर्लफ्रेन्डलाई बोलाइरहेको छ, अनि उता लगेर अब घुमफिर गराउने हो नि त।
दिन्छ।
होइन, आफ्नो गर्लफ्रेन्डलाई उसले गाली गरिरहेछ।
ए गर्लफ्रेन्ड होइन, साथी हो।
So guys, you can watch the view of this tree which is looking very lovely lovely होइन। सो हाम्रो साथी एनर्जेटिक प्लस ए बेजत बेजत खालको कुरा नगर्ने। अनि भाइ हेलमेट अलि मुनि गर, मुनि गर्न भनेको। यसलाई वेल्डिङ लगा, वेल्डिङ यसको के भन्छ लगा, यसरी बबाल देखिन्छ। खोइ तेरो विल यही हो?
डर लाग्लो रन्डिया।
किन?
एक दिन गिर्ने छन् भाइ।
हो सो नगर नगर, त्यस्तो फटाइ काम गर्नु हुँदैन साथी।
एक दिन माथि यसरी भागले छ कि तर कति नै हेले।
अलिकति कहिलेकाहीँ बिली सिली मार्नुपर्छ, चोट सोट खानुपर्छ, थ्रिल चाहियो लाइफमा, थ्रिल। भूत हेर्नुपर्छ, भूत। मसँग जानु भूत हेर्न, म भूतलाई बनाएर सिक्नु गर्छु ए रन्डी।
भूत। सो यो अलि धामी खालको मान्छे छ साथी होइन, अलि यो धामी भएको कारणले योसँग भूत पिसाच जहिले साथ होइन साथमै हुन्छ यसको भूत पिसा भनेपछि।
अनि नै पनि सन्चो राति त। अनि यसको पछाडि दुईटा भूत छ, म हेर्दैछु।
He's the leader, he's the head of black के भन्छ black soul, Black shadow army.
Black Shadow Army.
हुन त यो आधी आर्मी भइसकेको छ अब, यसको ज्यान पनि यतिकै दह्रो होइन, मान्छे पनि दिनमा ए महिनामा 6 बोतल चढाउने के सलाइन पानी, त्यसले गर्दा अलि यसलाई किन त्यो 6 बोतल चाहियो भन्दा यो अलि हार्ड वर्किङ गर्ने मान्छे हो, यतिकै दिनभरि काम गर्ने खालको मान्छे।
अनि प्रेसर लो भएर छोपतर पानी चढाउनुपर्छ, सुतिले बस्छ। अँ रे सलाइन पानी। अँ रे अँ लन्डा आउँछ फुटेको माछालाई।
यसको बाइक चाहिँ यो भयो साथी।
गिटार त बनाउनु के
सो यस्तै हो यहाँको भ्यू। खासै हाम्रो यहाँ त्यस्तो केही रेकर्ड हुने छैन, जे जति हुन्छ अब भरे पुगिसकेपछि हाम्रो वाइल्ड हुन्छ सबजना ग्रुपिङ मिलाएर।
रोग लाग्यो यस्तो रन्डी फुट्दैन के रे।
अहिले के लिने यस्तै हाम्रो भाइ छ यहाँ ट्याक्कसँग। अहिले चाहिँ यस्तो खासै के हुँदैन, अब यहाँ जति भिडियो बनाउँदै गयो भने त्यति नै बढ्दै जान्छ, त्यही भएको कारणले हामी यहाँ धेरै रेकर्ड दिने छैनौँ। जे हुन्छ डेस्टिनेसनतिर पुगेर है त। सो गाइज अहिले चाहिँ हामी हाम्रो डेस्टिनेसनतिर पुग्नै आँटेका छौँ। अब केवल यहाँदेखि कमसेकम 4 किलोमिटर अगाडि रहेछ र हामी सबभन्दा सुरुमा जाने भनेको त्यही नै हो, केराबारीको पश्चिमपट्टि अलि पुल रहेछ र त्यही पुलमा जाने र भरे उता गएर म हेराउँछु पुलको vibe. So we reach at the beach side of that bridge. मैले चाहिँ जसको बारेमा भनेको थिएँ त्यो त्यही नै ब्रिज हो र हामी अहिले ब्रिजको अर्कोपट्टि आएका छौँ र आउँदाखेरि चाहिँ मैले भिडियो लिएको छैन र अहिले म हजुरहरूलाई फेरि जाँदाखेरि चाहिँ भिडियो हेराउँछु हाम्रो त्यो पुलको भिडियो। अहिले चाहिँ हामीलाई यहाँदेखि निस्किनु पर्ने हुन्छ र हाम्रो अगाडिको डेस्टिनेसनमा भरे अगाडि भनौँला गाइज। तपाईँ यहाँको भ्यू हेर्दै साथै अगाडि त्यहाँ होटल पनि रहेछ होइन, र त्यहाँ गएर अलि त्यस्तो कुनै ठुलो खालको त होटल छैन, सानोतिनो हो र हामीलाई यहाँदेखि निस्किनु पर्छ र ट्याक्कसँग म हजुरहरूलाई अहिले पुलको भाइब हेराउँछु र तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ अगाडिको पुल। हामी आउने भनेको उता अगाडिदेखि आएको र मैले चाहिँ उतादेखि आउँदाखेरिको मैले भिडियो लिएको थिएन, त्यही भएर अब म चाहिँ जाँदाखेरि अलि हजुरहरूलाई देखाउनको लागि म भिडियो रेकर्ड गर्नेछु र हजुरहरू हेरिदिनु होला त्यो पुलको भिडियो। सो तपाईँ हेर्न सक्नुहुन्छ हाम्रो केराबारी पुलको त्यो कस्तो छ भन्ने कुरा। र मैले के भनौँ, अझै एउटा पुल छ उता भरे हामी लास्टमा जानुपर्ने हुन्छ त्यो झुलुङ्गे पुल। योभन्दा सिधै उत्तरपट्टिमा रहेछ, कतिजना मान्छे त्यहाँ पुगिसकेको पनि छन् र म फाइनलमा हेराउँछु हाम्रो लास्ट डेस्टिनेसन भनेको नै त्यही हो गाइज। Our last destination is suspended bridge. र अहिले हामी पुल हुँदै त्यहाँ माथि पुग्नुपर्ने हुन्छ र माथि हुँदै अब जङ्गल झारी लिएर अलि बादलतिर जाने र त्यहाँ गएर अलि रमझम हुन्छ नि त, फोटोसोटो लिएर खानेकुरा के के हुन्छ टक्कसँग बसेर उतै हाम्रो व्यवस्था हुन्छ। र आजको यो हाम्रो भ्लगमा हरेक कुरा म हेराउनेछु, हाम्रो अगाडि जे जे हुन्छ म त्यही नै हेराउँछु। सबभन्दा सुरुमा अब आजको भ्लग त हाम्रो खासै यताउति एक्ज्याक्ट भनौँ न धेरै आइडेन्टिफिकेसन भएको ठाउँमा त हुँदैन, जे जति हुन्छ हाम्रो यता गाउँकै ठाउँमा हुन्छ र हजुरहरूलाई म हेराउँछु त्यो ठाउँमा पनि कुन कुन ठाउँमा हामी जानेछौँ भनेर। सबभन्दा सुरुमा त हामी अहिले मुनि जानेछौँ र त्यो कुरा नै म हेराउँछु कुन कहाँ जाने भनेर। अनि सेकेन्डमा चाहिँ भ्यू पोइन्ट जाने, थर्डमा चाहिँ अलि त्यहाँ बसेर केही नास्ता तस्ता होइन खानेकुरा लिएर त्यही हुन्छ र फोर्थमा चाहिँ हाम्रो त्यही हो गाइज झुलुङ्गे पुल जाने। र अहिले हामी चौक हुँदै लाग्दैछौँ हाम्रो उत्तरतर्फको बाटो र तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ अगाडिको भ्यू। यो हाम्रो गाइज चौक पुगिसकेका छौँ हाम्रो। अब चाहिँ उत्तरपट्टि जानुपर्ने हुन्छ हामीलाई। अनि त्यहाँदेखि टक्कसँग पहाडको भाइब लिँदै अनि भिडियो लिँदै होइन, यो चाहिँ हाम्रो केराबारी चौक उत्तरपट्टिको बाटो हो र त्यहाँ एउटा ठ्याक्क चौक हुन्छ जसमा चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण जाने बाटो हुन्छ। अहिले चाहिँ हामी उत्तरतर्फ लागेका छौँ र अझै केटाहरू त माथि गइसकेका छौँ। हुन त हाम्रो सबजना ग्रुपमा जाने, हुन त हामी सबजना सँगै निस्किनेवाला थियौँ, तर अलि अगाडि पछाडिले गर्दा को को कता छ कोही कता छ त्यो अलि अप डाउन भयो क्या गाइज। अब कल गर्दा नि माथि गएछ I think होइन, माथि गएछ तिनीहरूको मोबाइलमा त्यो उपलब्ध हुन सकेन कि के भन्छ, त्यही भएर तिनीहरू अगाडि मैले जुन मान्छेहरूलाई अगाडिकै स्टार्टिङमा भिडियोमा हेराएको नि हो यो जाने भनेर हो, तिनीहरू चाहिँ अगाडि गएका छन्। अब कहाँ गयो गयो त्यस्तो व्यवस्था पनि छैन, तिनीहरूको फोन गर्दा नि फोन लाग्दैन, it means तिनीहरू चाहिँ अफरमा छन् होइन, त्यही भएको कारणले नेटवर्क छैन होला, त्यही भयो।
फोन अलि प्रब्लम पार्न सक्छ। तर हामी चाहिँ उतैतिर जाने हो कि, तर त्यहाँभन्दा हामी अर्कोपट्टि अर्को ओह्राली हाम्रो अर्को डाँडा पाखा हेर्दै जानुपर्ने हुन्छ। अहिले चाहिँ तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ यहाँको भाइ पुरै अहिले बादलले छेकिएको छ। र यो चाहिँ हाम्रो अगाडि जाने बाटो हो, पहाड, यो बाटो सिधै पहाड जाने हुन्छ र आधी बाटोमै सकिन्छ। यो हाम्रो पिच, हुन त पिच देखिन्छ, बाटो राम्रो छ, त्यस्तो केही अप्ठ्यारो हुँदैन। र हाम्रो झुलुङ्गे पुल पनि जाने यतै बाटो हो र अगाडि गएर हेर्न सकिन्छ सायद, तर पनि म आउँदाखेरि त हेराउने नै छु कहाँदेखि कहाँ जाने भनेर। सो यस्तै हो गाइज, डुल्ने हो। सबभन्दा सुरुमा हाम्रो the number of भनौँ न number of first destination is complete त भइसकेको छ। र हाम्रो जे जति भिडियो थियो मैले बनाएँ। हुन त आज मैले त्यो पुलमा त्यस्तो खासै के साह्रो होइन, अलि भिडियो हुन्छ भन्ने खालको त मैले भिडियो बनाएँ, जस्ट पुल आएँ, अलि त्यहाँ मैले यताउतिको भ्यू हेरेँ, डाइरेक्ट बनाइदिएँ। सो त्यस्तो केही बनाएको छैन। अब मैले सबभन्दा बढी बनाउने भनेको बस्दा कि होइन, त्यही हो, सबभन्दा बढी हाम्रो मैले रेकर्ड लिने भनेको अगाडि त्यहाँ भ्यू पोइन्ट छ भनेर कति मान्छेहरूलाई त थाहा नै छ। र त्यसपछि म झुलुङ्गे पुलमा बनाउँछु र हो, र त्यही दुई ठाउँमा गएर होइन, त्यही दुई ठाउँमा चाहिँ मेरो अलि बढी हाम्रो हुन्छ। सो अहिले चाहिँ हामी यहाँदेखि उता जानेछौँ र भ्यू पोइन्ट भनेपछि अगाडिको बाटो, यो चाहिँ अर्कै ठाउँको बाटो भनौँ न, अलि चाहिँ उता रेस्ट गर्ने ठाउँ छ अलि फोटोसोटोको लागि। अहिले चाहिँ हामी त्यहाँ जाँदैछौँ। अब त्यहाँ फोटो खिच्नुभन्दा पहिला एक ठाउँ चाहिँ म हेराउँछु हजुरलाई। त्यहाँ अलि बस्यो भने शीतल पनि यतिकै हुन्छ र माथि यदि कसैलाई पहाडको बिच जङ्गलमा जान मन लाग्यो भने यो बाटो जानुहोस् होइन, यो बाटो धेरै ठाउँ पुर्याउँछन्। अब जसलाई जे चाहिन्छ, यदि कसैले पहाड चढ्नु मन छ भने यही बाटोले सिधै पहाड पुर्याइन्छ हुन्छ। अनि माथि पुरै हुन्छ नि त, अब राम्रो खालको ठाउँ छ कि उता भरे म हजुरहरूलाई हेराउँछु। सो अहिले चाहिँ हामी यहाँ रेस्ट गर्ने ठाउँ पुगिसकेका छौँ। अब एकछिन हामी यहाँ रेस्ट गरौँ। भिडियो त लङ हुन्छ तर मैले फास्ट बनाएर हजुरहरूलाई हेराउँछु है त guys।
If you wanna know what it's like, I can't stay here forever, stay here forever. No. Baby, I'm just keeping it real. You hold me down all the weather, down all the weather. You pull me down, down, da down, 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 da da down. I try to turn it around, but you pull me down, down, da down, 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 da da down. 10 feet under the ground. You pull me down, down, da down, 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 da da down.
So guys, हाम्रो बस्ने भनेको पुरा सकेछ। अब हामी यहाँदेखि जाने भनेको हाम्रो भ्यू पोइन्ट हो र त्यहाँदेखि अझै अर्को ठाउँ जानेछौँ, तर सेकेन्डमा चाहिँ अर्को ठाउँ है, तर सुरुमा चाहिँ हामी भ्यू पोइन्ट पुग्नेछौँ। र अहिले हामी यही बाटो फर्किँदैछौँ जुन बाटो चाहिँ हामी अघि गएका थियौँ र यो त्यही नै बाटो हो। अघि हामी तलदेखि माथि आएको र अहिले चाहिँ उतादेखि आउँदा माथिदेखि तल जाँदैछौँ। र म यहाँ अगाडि गएर आखिर एक्चुअलीमा तराईको भ्यू दिउँसोतिर कस्तो देखिन्छ भनेर। सो तपाईँ त्यहाँ जति पनि देख्नुभएको एरिया जुन देख्दै हुनुहुन्छ त्यो चाहिँ सबै तराई हो गाइज। र अब भरे भ्यू पोइन्टमा भेट्नुपर्छ। अहिले चाहिँ म भ्यू पोइन्ट पनि पुगिसकेको छु र अरू केटाहरू उता छन्, अब तिनीहरू आफ्नै तालमा बिजी छन् सबजना। र भाइहरू पनि उता फोटोसुटको फोटो हुन्छ नि त, फोटोसोटो सुटको लागि उतै बिजी छन्। र म यहाँ यतातिरको अलि भ्लग बनाउँदै र म हजुरहरूलाई हेराउने छु हाम्रो भ्यू पोइन्टको भ्यू कस्तो देखिन्छ भन्ने कुरा। र अहिले म झन्डा भएको ठाउँ छु। यहाँ हुन त यहाँको भ्यू पोइन्ट निकै ठुलो छ र अब उता पनि बस्ने ठाउँ छ, बस्ने ठाउँ हुन्छ, यता गयो भने उता नि राम्रो ठाउँ छ। तर पहिला चाहिँ त्यस्तो खासै थिएन, आजभोलि हेर्दा पुरै बब्बाल देखिन्छ। हो यहाँ अलि रुख सानो सानो छ तर ठाउँ अलि प्लेन खालको छ। हुन त पहाड हो कि तर त्यहाँ प्लेन छ बिचमा। र म हजुरहरूलाई एकैछिनमा हेराउँछु आज हामी जुन दिन गएका थियौँ नि र त्यही दिनको म हजुरहरूलाई वेदर हेराउँछु। यसरी सेल्फीमा त देखिँदैन र म अगाडिको क्यामेराले हजुरहरूलाई पुरै वाइल्ड तरिकाले हेराउँछु हाम्रो केराबारी भ्यू। र साथै आज हाम्रो मलाई आज सबभन्दा बढी मन के पर्यो भन्दा वेदर प्लस यतातिरको हुन्छ नि त कुहिरो कुहिरो अलि भएको, मलाई त्यो दुइटा चाहिँ मात्र मन परेको हो गाइस। हुन त अलिअलि गर्मी हुँदैछ, अरू बेला आउँदा चाहिँ अलि चिसो चिसो हावा आउँथ्यो, तर आज त्यस्तो केही खालको हावा छैन। आज हुने भनेको त्यही अलि घाम छ, हुन त क्लाउड छ हैन। वेदर म हेराउँछु हजुरहरूलाई र हजुरहरू हेरिदिनुहोस् वेदर कस्तो छ। Let's see the view of Kerabari view point.
Till I get up, time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go.
अब चाहिँ हामीलाई यहाँदेखि जानुपर्ने हुन्छ। कहाँ जाने भन्दा पहाडदेखि हुँदै अलि बादलतिर जाने र म भरे अगाडि हेराउँछु अब कहाँ जाने भनेर। हुन त यहाँदेखि जाने। सो फाइनली गाइज, अहिले चाहिँ हामी पहाडको भनौँ न बिचतिरको एरियामा आइसकेका छौँ। म र मेरो दुईवटा भाइहरू छन्, अझै केटाहरू थियो, तिनीहरू चाहिँ अझै माथि गएका छन्। अब यहाँदेखि हामीलाई नि अब बादलतिर जानुपर्ने हुन्छ। यतादेखि अहिले बादल बादल पुरै कुहिरो कुहिरो देखिरहेछ उताको भ्यूतिर। सो अहिले चाहिँ हामी उतैतिर जाने कुरा गर्छौँ। अब सके त्यहाँ गयो भने भिडियो हुन्छ, यदि रात परेको बेला हामी त्यहाँ पुग्छ भने हाम्रो चाहिँ उता भिडियो हुने छैन। सो त्यही भएर अहिले चाहिँ यस्तै हो। यहाँको गाउँ भनेपछि त्यही हो, टुङ्वा गाउँ भन्ने गरिन्छ यहाँको एरियालाई। टुङ्वा गाउँमा छौँ अहिले हामी। हुन त अहिले हामी धेरै माथि आइसकेका छौँ र यत्तिकै कुहिरो भनौँ न क्लाउडहरू देखिरहेछ। यहाँको लाइट पनि अहिले सूर्य माथि नै छन्। भरे 2 घन्टा, अहिले 4 बजेको छ, भरे 1-2 घन्टाको बिचमा अँध्यारो अँध्यारो हुन्छ। त्यही भएको कारणले अलि हामीलाई यहाँदेखि छिट्टै जानुपर्ने हुन्छ, ताकि अझै राम्रो राम्रो ठाउँ हामी पुग्न सकौँ भनेर। सो हाम्रो दुईवटा भाइ त्यहाँ अलि पानी लिन गएका छन्, भरे तिनीहरू आउँदा म हेराउँछु। अनि त्यो भाइहरू आइसकेपछि अनि बल्ल हामी यहाँदेखि जानेछौँ। हुन त पुरै वाइल्ड गरौँ भन्ने प्लान छ। हुन त आधी लगभग 50% जति हाम्रो इन्जोयमेन्ट थियो होइन, इन्जोयमेन्ट थियो, घुमफिर गर्ने कुराले साथीभाइ जो जो थियो त्यो सब एटलिस्ट 70, 52, 50देखि त्यो 60%सम्म सबै कुरा कम्प्लिट भइसकेको छ। अब केवल बाँकी रह्यो त त्यही हामीलाई क्लाउडमाथि जानुपर्ने बाँकी मात्र छ। सो त्यही भएको कारणले अहिले हामी ट्याक्कसँग जाने हो। हाम्रो दुईवटा भाइ पनि आउँदैछ। हुन त यहाँ हामी खासै धेरै बस्ने छैनौँ, अनि यहाँ पसल भएको कारणले हामी यहाँ आइदिएका थियौँ। You can watch our brother. कहाँदेखि हो अरे तिमी?
म? त्यहाँ।
कहाँ?
धोबियारेबाट।
भसापाडी?
धोबियारे।
ए धबियारे। अनि भाइ त कहाँदेखि हो?
म रङटोलीबाट।
सो अब हाम्रो प्लान कहाँ जाने भन्दा के अरे बादलमाथि। सो यस्तै हो गाइस, हाम्रो यहाँ अब धेरै बस्ने कुरा हुँदैन, जे जस्तो हुन्छ भरे माथि गएर म हेराउने छु। अहिलेको लागि बाई बाई है त गाइज। सो फाइनली गाइज, हाम्रो जुन कुरा थियो बादलमाथि जाने, हुन त बादलभन्दा अहिले हामी मुनि छौँ। बादल यहाँदेखि अझै 700 मिटर जति माथि रहेछ र त्यस कारणले गर्दा हामी त्यहाँ अहिले जाँदैनौँ। अब त्यहाँ गएको पनि हामी भिडियो लिँदैनौँ, किन भन्दा त्यहाँ अलि नराम्रो आउँछ। त्यही कारणले अहिले हामी यहाँ नदीको छेउमा छौँ। अब नदी भनेपछि त्यही हो, अब अझै 700 800 जति मिटर माथि रहेको कारणले अहिले हामी यहाँ नदीमा जाडो पनि अब सुख्या सुख्या नदी छ। हाम्रो यहाँ दुईवटा भाइ मजाले त्यहाँ अहिले मिलाउँदै साथै ट्याक्कसँग पानी पानी छ अलिअलि हेर्न सक्नुहुन्छ गाइस, सर्प सर्प के के हुन्छ होइन। So guys, trekking, this is for trekking. हाम्रो यहाँ दुईवटा भाइ पुरै डिलिङ गर्दैछ। अनि भाइ के हो यहाँ जुस बनाइरहेछ यो भाइ, अलि खानु पऱ्यो नि त जुस हो नि, जुस बनाउँदैछ यो भाइहरू। सो ट्याक्कै you can watch the view of this mountain. हुन त यहाँले जाडोले गर्दा यहाँ मलाई टोपी लाउन परेको छ। सो यस्तै हो गाइस, अब के गर्ने, धेरै टोपी लाउन नि हुँदैन। त्यही भएको कारणले अहिले हाम्रो डेस्टिनेसन के हो भन्दाखेरि अब हाम्रो जुन कुरा थियो त्यहाँ बादलमाथि जाने, तर हामीले त्यसलाई क्यान्सल गरेर अब जाने भनेको झुलुङ्गे पुल जानुपर्छ, जुन चाहिँ which is the biggest bridge भनौँ न in the Kerabari city guys. र यो हामीले होइन पहिला केराबारी आउँदा सुनेको मात्रै थियो कि यता अलि पुल खालको के छ भनेर, तर हेरेको थिएनौँ। र आज हामी त्यहाँ माथि हुँदा डाँडा अलि डाँडा खालको हुन्छ नि त। अहिले चाहिँ हामी यो ठाउँमा पुगिसकेका छौँ र तपाईँ देख्न सक्नुहुन्छ हामी एक्ज्याक्टली कहाँ छौँ भन्ने कुरा। र अहिले हामी एकदेखि अब होइन कति हुन्छ, कमसेकम 40देखि 60 मिनटको बिचमा चाहिँ होइन, त्यति बेलासम्म चाहिँ हामीलाई यहाँ अलि बस्नुपर्ने हुन्छ र साथै खानेकुरा जे जे छ हाम्रो त्यो खाइदिने हो। अनि ट्याक्कसँग सेकेन्ड थर्ड अप्सन भनौँ न, फर्स्ट चाहिँ फोर्थ भनौँ, फोर्थ लास्ट हुने हो। This is the second last होइन। अनि लास्टमा चाहिँ अनि बल्ल लास्टमा चाहिँ उता जानुपर्ने हुन्छ र त्यहाँ जानुभन्दा पहिला हाम्रो प्लान अहिले यतै हो। अहिले यहाँ टक्कसँग बस्ने, फोटो भिडियो जे जे हुन्छ बनाउने, अनि हाम्रो लास्ट डेस्टिनेसन is झुलुङ्गे पुल। I think त्यहाँ झुलुङ्गे पुलमा मान्छेहरू छ जस्तो लाग्छ होला। अब भरे उता गएर थाहा हुन्छ। अहिलेको लागि यति हो। अलि म फास्ट गर्छु, भिडियो लङ हुनेछ नत्र।
You keep running back, running back to me, running back again. I see you changing, I still feel you, I still feel you when you
So finally guys, हाम्रो चाहिँ बस्ने कुरा लिएर हाम्रो जति पनि थियो अलि यहाँ मोज गर्ने लिएर इन्टरटेनमेन्ट एभ्रिथिङ is completed भएको छ। अब हाम्रो प्लान भनेपछि मैले अघि पनि भनेकै हो, हाम्रो त्यहाँ झुलुङ्गे पुल जाने भनेर। र यहाँदेखि हाम्रो झुलुङ्गे पुल भन्नुपर्दा एटलिस्ट 800 मिटर जति अगाडि रहेछ। र अहिले हामी उता गएर अलि भिडियो लिनेछौँ र हाम्रो भ्लग उतै इन्डिङ हुनेछ। किन इन्डिङ भन्दा अब हामी त्यहाँदेखि डाइरेक्ट हामीले घर जाने हो, त्यही कारणले सो सकिने हो। र हाम्रो अहिले इन्जोयमेन्ट भन्नुपर्दा हाम्रो अघिको दुइटा भाइ यहाँ छँदैछौँ। So you can watch our brother होइन, के नाम अरे तिम्रो?
प्रशान्त माझी।
प्रशान्त माझी भाइ भगारेको रहेछ अलि। सो गाइज, हाम्रो चाहिँ जति कुरा थियो अब लगभग कम्प्लिटेड भएछ। अब हामीलाई यहाँदेखि निस्किनु पर्ने हुन्छ। अहिले यहाँदेखि निस्केर ट्याक्कसँग हामी उता जाने हाम्रो झुलुङ्गे पुलमा र म उता हेराउँछु हजुरहरूलाई कस्तो छ हाम्रो यहाँ इभिनिङको भाइब। अनि त्यसपछि सिधा हाम्रो होम टुर भनेपछि घरतिर लाग्नेछौँ। र अहिलेको हाम्रो भाइब भनेपछि यस्तै हो। अघिको भाइहरू यहाँ टक्कसँग बसिरहेका छौँ। अब यहाँ किन बस्दा भन्दाखेरि अब अलि यता आएपछि अलि केही कुरा त बनाउनु पर्यो नि त, त्यही भएको कारणले अहिले हामी यहाँ बसिदिएका छौँ। साथै हाम्रो यहाँ भाइ एकदम वाइल्डमा। अनि भाइ के छ आजको विचार?
यस दाइ, अब जाने हो त्यहाँ झुलुङ्गे पुल।
अनि कस्तो गयो आज हाम्रो दिन?
एकदम इन्जोय गरेँ आज, एकदम फुल इन्जोय दाइ, एकदम।
इन्जोय भयो होइन भाइ? सो यो भाइलाई एकदम इन्जोय भएको छ भन्दैछ। अनि अर्को भाइ चाहिँ, सो यो भाइलाई के भन्नु, यो भाइ त स्टार्टिङदेखि हुँदै आएको भाइ हो। अनि भाइ कस्तो छ आजको हाम्रो यो भाइ?
हो, एकदम चिल होइन त, होइन साथी?
सो एटलिस्ट हाम्रो कम्प्लिटेड भइसकेको छ।
मस्त यार।
अनि के के सामान सबले है केही छुट्नु भएन, यो बोतल सोतल लग्नु पर्दैन।
लिइहालेँ।
हाम्रो जुन जुस प्लस पानी थियो त्यो भइसकेको छ। हाम्रो एउटा यहाँ मोबाइल पुरै अघिको भिडियो रेकर्ड लिँदै साथै हामीलाई अहिले उता पुग्नु पर्ने हुन्छ। हाम्रो अहिले यहाँदेखि बाइक हाम्रो उता हुन्छ, साथै जानेछौँ। ओइ त्यो हेलमेटलाई लिएर आएछ है, मोबाइल निकालिदियो, अब पर्दैन मोबाइल। सो गाइज यस्तै हो, कहिलेकाहीँ लाइफमा इन्जोय हान्नुपर्ने हुन्छ। अब किन इन्जोय हान्नुको कारण त हजुरहरूलाई थाहा नै छ, इन्जोय त गर्ने हो। इन्जोय भनेपछि एभ्री वान हेज के लाइफ, सबको लाइफ हुन्छ। त्यही भएको कारणले सबको लाइफमा अलिक केही त के रोमान्टिक मोमेन्ट त बनाउनु पर्यो हुँदैछ भाइ। सो अहिले चाहिँ हामी यहाँ बाटोमा आइसकेका छौँ। अब हामीले जाने भनेपछि यताको बाटो हो। आउन त हामी त्यही माथिदेखि आएको, डाँडा काँडा हेर्दै आएको। अब अहिले यहाँ सूर्य पनि निभाउने टाइम भएको छ। साथै हाम्रो भाइ यता भयो, अघिको भाइ नि। अनि भाइ कस्तो हुन्छ हाम्रो झुलुङ्गे पुलको भिडियो?
राम्रै हुन्छ दाइ, खतरा चिल।
राम्रो हुन्छ। साथै so guys you can watch हाम्रो अघिको ठाउँ भनेपछि त्यही हो। अब यहाँदेखि हामीलाई निस्किने साथै यो चाहिँ रुट भयो, हाम्रो रुट भनेपछि यतैदेखि हुँदै झुलुङ्गे पुल अलि मुनि छ। त्यही भएको अहिले चाहिँ हामी भनेपछि त्यही पाहाडमै छौँ। पाहाडमा अलि हुन्छ नि त हाइट भएको, त्यही कारणले अलि यहाँ तलमाथि होला, तर केही छैन। नदी त सुक्खा सुक्खा छ यताको नदी। पानी भनेपछि त्यहाँ अघि अलिअलि पानी थियो, अब खासै यता पानी त्यस्तो नि हुँदैन। अहिले त्यहाँ बर्खाको मौसम पनि छैन नि त, त्यही भएको कारणले त्यो पानी अलि म्याटर हुँदैन। त्यही भएको कारणले गाइज हाम्रो चाहिँ प्लान अर्कै थियो, त्यो चाहिँ अलि अनसक्सेस भएछ।
त्यही कारणले हाम्रो भ्लग अलि सानो हुनसक्छ होइन। किन हुनसक्छ भन्दा हाम्रो प्लान त माथि जाने थियो, तर त्यहाँ हामी माथि गएनौँ। गएको त गएकै हो हामी, तर त्यति चाहिँ माथि गएको छैनौँ। सो त्यही भएको कारणले अब कति हुन्छ, हुन त हाम्रो प्लान भनेपछि आधी घन्टादेखि 40 मिनटको बिचमा हुने थियो हाम्रो भ्लग, तर अब कत्रो हुन्छ भरे एडिट गर्दा चाहिँ थाहा हुने हो। अहिले चाहिँ यस्तै हो। अब हामीलाई नि यहाँदेखि निस्किनु पर्ने हुन्छ, भरे उता पुग्नुभन्दा पहिला चाहिँ रेकर्ड लिउँला। अब त्यहाँ गएपछि अलि रात पऱ्यो भने त भिडियो यतिकै बेकार आउँछ, त्यही भएको कारणले भरे त्यही झुलुङ्गे पुलमा भेट्नुपर्छ है त गाइज। अहिले चाहिँ हामी झुलुङ्गे पुलको लागि निस्किसकेका छौँ। हाम्रो जुन ठाउँ थियो त्यहाँ अघिको ठाउँ र झुलुङ्गे पुल भनेपछि अगाडि नै छ, तपाईँ त हेर्न सक्नुहुन्छ। र यो नै हो ठाउँ र यता चाहिँ हामीलाई बाइक राख्नुपर्ने हुन्छ। सो पुगिसकेका छौँ। सो गाइज, हाम्रो चाहिँ झुलुङ्गे पुल जाने बाटो यो नै हो। अब उतासम्म चाहिँ बाइक जाँदैन, त्यही भएको कारणले हामीलाई हिँड्दै जानुपर्ने हुन्छ। हाम्रो चाहिँ गन्तव्यतिर पुगिसकेका छौँ लगभग। अब मैले अघि पनि भनेको हाम्रो त्यहाँदेखि कहाँ जाने भनेर, हामीले चाहिँ अहिले झुलुङ्गा पुल जान लागेका छौँ। हुन त हाम्रो बाइक उतै छोडिदिएका छौँ होइन, अब त्यहाँसम्म बाटो नभएर अहिले हामी यहाँ बाइक ल्याएको छैनौँ। अब भरे कति, हुन त यहाँ अझै अगाडि देखिरहेछ कति छ भन्ने टाढा यो हाम्रो झुलुङ्गे पुल। तर गाए झुलुङ्गे पुल भनेपछि पुरै बब्बाल छ यहाँको। मैले यो फर्स्ट टाइम हेरेको भन्दाखेरि यहाँ हुन त पहिल्यै आएको हो, तर त्यति बेला चाहिँ थाहा थिएन हामीलाई। सो अति के गाइस, म हजुरहरूलाई पुरै एक वाइज हेराउँछु, वान बाई वाइज कत्रो लङ्गेस्ट छ भन्ने कुरा। हुन त यो सबभन्दा भनौँ न लङ्गेस्ट ब्रिज अफ मोरङको के गाइज, मोरङको विथ सस्पेन्डेड हो। सो हामीले चाहिँ हाम्रो गन्तव्यतिर आइसकेका छौँ। हाम्रो यो भनेपछि last destination, this is our के अरे लास्ट डेस्टिनेसन। हाम्रो चाहिँ यो पछाडि देख्नु भएको यही नै हो हाम्रो झुलुङ्गे पुल। अहिले हामी त्यहाँभित्र जानेछौँ। अब जानुभन्दा पहिला म हजुरहरूलाई यहाँको भ्यू हेराउँछु, माथिदेखि कस्तो देखिन्छ भन्ने कुरा। भरे उता गएपछि त अब माथिको भ्यू हेरिँदैन नि त, त्यही भएको कारणले अहिले म चाहिँ हजुरहरूलाई यो पछाडिको हाम्रो जुन ब्याकग्राउन्डमा जति जे पनि छ म त्यो हजुरहरूलाई हेराउँछु, के कस्तो छ भन्ने कुरा चाहिँ भनिदिनु होला। रोड नभएपछि यही प्याडलिङ हान्नुपर्ने हुन्छ कहिलेकाहीँ, त्यस्तो खासै धेरै त गरे पनि होइन, प्याडलिङ त कहिलेकाहीँ त्यही बडी एक्सर्साइजको लागि पनि राम्रै कुरा हो। भरे हामीले लगभग हाम्रो चाहिँ गन्तव्य गाइज पुगिसकेका छौँ, म हजुरहरूलाई हेराउँछु। So guys, you can watch the bridge, suspended bridge भनौँ न, ठुलै छ। अब त्यो पारी पुग्नुपर्ने हुन्छ। अब त्यो पारी पुगेको भिडियो त हेराउँछु, साथै म ब्याकग्राउन्ड गरी हेराउँछु है, विथ हाम्रो पनि अलिक भिडियो आओस् भन्ने, ताकि अब पार त पार गर्ने नै हो, यदि हाम्रो भिडियो आएन भने त्यो भिडियोमा के काम होइन। त्यही भएको कारणले हाम्रो भिडियो प्लस यताको अगाडिको जुन हाम्रो अगाडि पछाडिको हुन्छ त्यो भ्यू नै हेराउँछ। हाम्रो भाइ यहाँ आइसकेको छ। अनि कस्तो खोइ कत्रो छ ल भन्दै त भाइ?
भाइ ठुलो छ यो झुलुङ्गे पुल।
ठुलो होइन भाइ?
एकदम।
यहाँदेखि जम्प हान्न सकिन्छ त?
सकिँदैन दाइ।
यहाँदेखि यहाँ भनेपछि खेतीपाती मात्र हो, हुने भनेको नदी, यो नदी त्यहाँ छ होइन। यो म भन्न चाहन्छु यो किन यत्रो बनाएको भन्दाखेरि अब बाढी पहिरो आउँदा पुरै पानीले हुन्छ नि त, अब बाढी पहिरोले गर्दा पानी पुरै भरिएको हुन्छ, त्यही भएको कारणले यसलाई चाहिँ अलि ठुलो बनाएको। ब्रिज अलि जति रनिङ गरे पनि, तर हुन त मलाई यहाँ रनिङ गर्न मन छ, तर के गर्ने, रनिङ गर्न त मिलेन, अब पुल हो, हल्लिन्छ होला है यो। ओइ भाइहरू आइज न, आउँदा ओइ आउँदाखेरि कुदेर आउनुपर्छ है, पुरै कुदेर। So you can watch the movement of this bridge. हुन त ठुलै छ गाइज, के भन्नु, अब भरे अगाडि त लेखेको छ कतिको कति किलोमिटर छ भन्ने कुरा। सो किलोमिटर होइन है, मिटर, कति मिटर छ भन्ने कुरा अगाडि बल्ल अगाडि हेर्दा चाहिँ मात्र थाहा पाइन्छ। यसो अब हेरेर कति गेस गर्ने त्यही हो। I think यो ब्रिज भनेपछि डिस्टेन्स भनौँ न, डिस्टेन्स भन्नुपर्दा 400देखि लिएर 600 मिटरको बिचमा छ है त गाइस। धेरै पनि म यतिकै रफमा भनिदिएको, अब एक्ज्याक्टली कति छ भन्ने कुरा भरे बाइक लिएर आउँदा त्यहाँको ओडोमिटर हुन्छ, भरे डिस्टेन्स ट्याक्कसँग क्लिक गरेर मात्र थाहा पाइन्छ, यतिकै थाहा पाइँदैन क्या। जब हेर्दा पाहाडको बाटो हो, हेर्दा त सानै देखिन्छ, भित्र आएपछि अब उतादेखि हेर्दा त ठुलै हेरिन्थ्यो। अब भरे हामी यहाँ बिचतिर पुग्दा त्यस्तो खासै ठुलो देखिँदैन। अहिले हामी भनौँ लगभग हामी यहाँ मिड पोइन्टतिर पुग्नै आँटेका छौँ। अनि त्यसपछि हामीलाई त्यो पारी जानुपर्ने हुन्छ, अनि फेरि रिटर्न लिनुपर्ने, लिएर हामी चाहिँ ट्याक्कसँग घर जाने होइन। हाम्रो आजको भ्लग एन्डिङ भनेपछि यही हाम्रो ब्रिजमा जति जे भिडियो हुन्छ त्यही भिडियो बनाएर भ्लग एन्डिङ गर्ने। भरे अब अर्को नेक्स्ट भ्लग आउँछ, अब कतिखेर आउँछ त्यो थाहा भएन, तर आउन चाहिँ आउँछ, मजाले आउँछ गाइज। सो यताको भ्यू यस्तै हो। This is called the longest bridge in Kerabari. यस्तै हो गाइज। भरे ट्याक्कसँग त्यो पारी जाने। अब कत्रो हुन्छ हाम्रो भिडियो त्यो त थाहा भएन, तर पनि यस्तै हो यहाँको भ्यू। हाम्रो भाइ यहाँ अगाडि बढ्दैछन्, साथै हाम्रो यताको मुभमेन्ट यस्तै हो। अहिले चाहिँ हामी लगभग बिचमै पुगिसकेका छौँ। म त्यो बिच गएको पनि हेराउँछु, अनि त्यहाँदेखि हामीलाई तल हुँदै माथि हुँदै फेरि माथि पुग्नुपर्ने हुन्छ। So you can watch the movement of this bridge. Enjoyment हान्नुपर्ने हो भाइ, एकैछिन बस है त्यहाँ। म अहिले हेराउँछु हजुरहरूलाई यो भाइहरू कसरी इन्जोयमेन्ट गरिरहेछ भन्ने कुरा। यस्तै हो हुन त हाम्रो यहाँ ब्रिज। यो भाइ अलि ज्याकेट लगाएर दुब्लो दुब्लो देखिँदै हो। भाइ अलि फटाइ काम नगर, भित्र बस्न मुला, किन बाहिर गएको? हाम्रो भाइ यहाँदेखि त्यो चुच्चोमा गएको छ, यसो हेर्न सक्नुहुन्छ। भाइ ब्याग के अरे ब्याग जम्प त यहाँदेखि।
दिएन भाइ दिएन।
सो गाइज अहिले हामी यहाँ छौँ, हाम्रो भाइ त्यहाँ अगाडि गइसकेको छ चुच्चोमा। You can watch the view of this brother. हुन त यहाँ निकै गहिरो छ गाइज होइन, तर त्यस्तो साह्रो पनि गहिरो छैन। यताको हाम्रो भाइ भयो यतिकै बब्बाल देख्दिनँ प्लस। अनि भाइ त पनि जाने?
जान्छु जान्छु।
चढ्न त सकिन्छ होला नि, खोइ यहाँ त है ट्राई गर्दा एकचोटि।
सक्छु दाइ, किन सक्दिनँ, यहाँ यत्रै छ।
त्यो त सकिँदैन भने तानौला नि, अब म पनि गएँ भने गाह्रो पर्छ। आइज भाइ,
जल्दी आइज भाइ।
आइज छिटो आइज भाइ, राम्ररी खुट्टा हेर फेरि चिप्लेला है।
त्यही त हो भाइ।
अलि मिस्टिङ ए भाइ हतार नगर न यार।
ए भाइ हतार नगर।
अझै गाइज भनौँ न त्यहाँ पुग्नु पर्ने हामीलाई, अनि भरे त्यहाँदेखि फेरि रिटर्न हुँदै त्यहाँ जाने गाइज। सो हाम्रो ब्रदर चाहिँ यतै छन्, सब ब्रदरहरू गइरह त गइरह नै छ यहाँदेखि। यदि यहाँ पानी भएको भए म हाम फानिदिन्थेँ, तर पानी छैन। सो त्यही कारणले हामीलाई यहाँदेखि त्यस्तो खेलासी गर्नु हुँदैन। खेलासी गर्नु भनेको गाइज घातक कुरा हो। So we should be care के guys, we should be care होइन। अहिले चाहिँ हामी त्यहाँ पुग्नुपर्ने। अहिले चाहिँ म कहाँ भन्दाखेरि ठ्याक्कै हामी बिचमा छौँ, जसले गर्दा चाहिँ डिभाइडेड पार्छ। This is the mid point of this bridge होइन गाइज, अलिक बुझिदिनु मिलाएर। This is the point होइन, mid point of this bridge. अहिले चाहिँ हामी यतै छौँ। अब यहाँ हामीलाई धेरै धेर बस्नु हुँदैन, भरे त्यहाँ अब घर पनि जानुपर्छ। सो त्यही कारणले अहिले उता पनिको भाइ यस्तै हो। अहिलेको भर्खर कुहिरो कुहिरो गयो जस्तो छ, अघि हेर्दा त पुरै कुहिरो कुहिरो थियो। अहिले चाहिँ त्यही हो, बिचमा छौँ हामी। उतादेखि अलि लाइटले गर्दा ब्ल्याक आउन सक्छ, त्यही भएको कारणले अलि ट्याक्कसँग होइन। सो त्यही हो, भरे त्यहाँ पुग्ने गाइज। यदि गाडी भएको भए, गाडी त छँदैछ होइन, बाटो भएको भए हामी सिधै बाइकमा हुटुटुटु जान्थ्यो। हाम्रो चाहिँ प्लान के थियो भन्दा त्यही मस्तले होइन, हाम्रो जुन चिन माउन्ट छ त्यो चिन माउन्टमा लगाएर जाने भनेर, तर के गर्ने बाध्यताले हामीलाई यसरी हिँड्दै जानु परेको छ। अब कतिखेर सकिन्छ यो हाम्रो ब्रिजको बाटो। हुन त ठुकै ठिकै, हुन त धेरै लङ छ क्या गाइज, के भन्नु अब। माथिदेखि हेर्दा त यसो कत्रो देखिन्थ्यो, भरे त यस्तै हो। लाइट नि यत्तिकै राम्रो आइदिने, साथै अलि यहाँ बिचमा बाङ्गो बाङ्गो भएको छ। म हजुरहरू अलि यहाँ पुल चाहिँ अगाडिको नहेराउने, भरे अगाडि आउँदा चाहिँ हेराउँछु त्यो पट्ट होइन। अहिले चाहिँ म यत्तिकै यस्तै हेराउँछु, भरे त्यहाँदेखि रिटर्न आउँदा चाहिँ म हजुरहरूलाई इन फ्रन्ट क्यामेरादेखि हरेक कुरा हेराउँछु, हाम्रो ब्रिजको स्ट्रक्चरदेखि लिएर हाम्रो यो ब्रिजको डिजाइन कस्तो छ भनेर। र साथै हाम्रो चाहिँ यो चाहिँ सेकेन्ड मिड पोइन्ट भयो जस्तो लाग्छ मलाई। अझ हामी बिच नदीको बिचमा छौँ गाइज। नदी पनि सुक्खा छ, न पानी छ नदीमा न केही न केही। यहाँ चाहिँ पानी हुने भनेको त्यही हो, बाढी महिना हाम्रो जुन हुन्छ नि त अब नेपालमा बाढी पहिरो कतिखेर के हुन्छ त्यति बेला चाहिँ मात्र यहाँ पानी हुने, नभए त पानी सानी त्यस्तो के देखिँदैन। यहाँ मरेको पत्थर लिएर अझै गाडी तल जाने के के हुन्छ। सो यदि यहाँ पानी भएको भए अलि राम्रो हुन्थ्यो। पानी भएको भए एउटा चाहिँ एडभान्टेज हुन्थ्यो सायद, अलि यहाँको मान्छेहरू नुहाउन पाएको भए। हेरिदिनु होला, यो चाहिँ बुद्धको, सायद बुद्धको होइन, बुद्धको रिलेटिङ पर्छ मलाई त्यस्तो। त्यो ल्याङ्ग्वेज बुझ्दिनँ अब कुन ल्याङ्ग्वेजमा हो।
तामाङ ल्याङ्ग्वेजमा हो कि अब राई लिम्बू के के आयो त्यो बुझ्दिनँ म गाइज, सिधा कुरा भन्छु। मैले बुझ्ने भनेको त्यो नेपाली ल्याङ्ग्वेज मात्र हो, साथै इङ्ग्लिस बुझ्छु अलिअलि। वाइट सिके गाइज, यहाँको मुभमेन्ट हेर्नुहोस् हजुरहरू होला कस्तो छ यहाँको मुभमेन्ट हाम्रो। साथै लाइट पनि अहिले हामीलाई साथ दिइरहेछ र मैले यहाँ मजाले भिडियो रेकर्ड गर्न भ्याएछु। यदि अहिले यहाँ राति भएको भए भिडियो हाम्रो त्यस्तो खासै केही हुन्थेन गाइज। अहिले यहाँ हेर्दा लाइट पनि त्यस्तो साह्रो केही देखिँदैन। अरू अरू ब्रिजमा हेर्दा जस्तै मुक्तिनाथ हुँदै अझ अगाडि छन्, त्यो ब्रिजको चाहिँ मलाई एक्ज्याक्टली नाम थाहा भएन, तर त्यहाँको ब्रिजलाई हेर्दा चाहिँ अलि हुन्छ नि त, त्यहाँको ब्रिजमा चाहिँ लाइट लाइट हुन्छ वरिपरि यता साइड होइन, राइट र लेफ्टमा। त्यही भएको कारणले त्यहाँको भ्यू अलिक राम्रो देखिन्छ। तर यहाँ चाहिँ हाम्रो ब्रिजमा त्यस्तो केही लाइट छैन। ड्युटी त्यही हो कजेज अब भन्नुपर्दा अहिले हाम्रो यहाँ गाउँमा परेपछि त त्यस्तै हुने, त्यस्तो खासै सुविधा यहाँ छैन हाम्रो ब्रिजमा। यस ब्रिजमा हुने भनेको त्यही हो, यतादेखि उता जाने, उतादेखि यता आउने गाइज। झन् मलाई मनपर्ने भनेको यिनीहरू हो, जसले गर्दा अलिअलि पो हामीलाई बब्बाल बनाइदिएको छ। सो फाइनली गाइज, अहिले चाहिँ हामी पुलको इन्डिङ पोइन्टमा आइसकेका छौँ र अब हामीलाई यहाँदेखि निस्किनु पर्ने हुन्छ। र निस्किनुभन्दा पहिला अलिक फोटोसोटो हुन्छ नि त, त्यही भएको कारणले अहिले हामीलाई यहाँ चाहिँ लेटिङ हुनसक्छ, तर केही छैन गाइज, म भरे हजुरहरूलाई हेराउनेछु। यही चाहिँ हो हाम्रो इन्डिङ पोइन्ट भनेपछि, this is our ending point. हाम्रो ब्रिज भनेपछि सकिएको छ, यति मात्र हो हाम्रो ब्रिज। साथै अब हामीलाई यहाँदेखि निस्किनु पर्ने हुन्छ। So guys, you can watch the amount of water. मैले अघि भनेको हो नि त, त्यहाँ पानी थिएन भनेर, त्यो गलत रहेछ। यतादेखि पानी आउँदैछ, अनि यो ट्र्याक्टरले गर्दा क्याको क्याको हुँदैछ गाइज। सो त्यही हो, मैले अघि नै भनेको पानी हाम्रो, मैले चाहिँ अलिक गलत भनेछु, तर पानी चाहिँ छ है। कतिको पानी छ भन्ने कुरा मैले भिडियोमा हेराइसकेको छु। साथै तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यहाँको ब्याकग्राउन्ड पुरै वाइट वाइट स्टोन प्लस हाम्रो यहाँ ठुलो रक भयो। साथै हाम्रो यताको भ्यू यस्तै हो। पानी अलिअलि छ, तर यतिको पानीले हुँदैन सायद, अझै पानी हुनुपर्ने I think. अनि त्यसपछि बल्ल राम्रो देखिन्थ्यो, तर यतिको पानीले पनि ठिक छ, कमसेकम नदीमा पानी त छ। यदि पानी नभएको भए कस्तो आउँथ्यो हेर्नमा, अब आफै बुझ्नुहोस् त्यो मिलाएर। तर पानी चाहिँ छ है, मलाई राम्रो लाग्यो त्यो पानी भएको कारणले। र हेर्न त नदी हेर्नु न गाइज, you can watch के। हुन त नदी पुरै भनौँ न वाइट वाइट, यहाँदेखि यहाँ पुरै ब्रिज बनाएको छ, तर पानी भनेपछि यति मात्र हो, त्यो नि म भन्छु है। 12 फिट जतिको रहेछ त्यो रिभरमा पानी भएको होइन, 12 फिट रहेछ डिस्टेन्स स्प्यान भनौँ न त्यसको ब्रेथ भनेपछि त्यही हो 12 फिट जति रहेछ। यतिमा मात्र पानी अहिले बगिरहेछ र you can watch, पानी पनि यतिकै सफा भइदिने। यहाँ चाहिँ अलि हामी दिउँसो आएको भए नुहाउने गर्थ्यौँ, तर अलि यहाँ राति भएको कारणले हामी यहाँ अहिले नुहाउन मिल्दैन। अहिले पहाडको पानी यतिकै चिसो हुन्छ। सो हाम्रो चाहिँ भ्लग अब त्यतिर इन्डिङ गरौँला गाइज। हुन त अझै हामीलाई यहाँदेखि उता जानुपर्ने हुन्छ अब, ताकि हजुरहरूलाई म अगाडिको भ्यू अलि राम्रो तरिकाले हेराउन सकौँ। त्यही भएको कारणले हामीलाई यहाँदेखि त्यहाँ जानुपर्ने हुन्छ। सो लास्टमा चाहिँ हाम्रो भ्लग भनेपछि त्यहीँ भनौँ न, जहाँदेखि चाहिँ हामी आएको उतै गएर हाम्रो इन्डिङ हुन्छ। र फाइनल अन्तिम कुरा हाम्रो यहाँ पुगेका छौँ। मेन त कुरा के हो, हाम्रो फाइनल पोइन्ट भनेपछि हाम्रो the ending point of this bridge यही हो। सो हाम्रो अघिको दुईवटा भाइ चाहिँ यहाँ बसिरहेछ, म चाहिँ अघि उता गएको थिएँ। हाम्रो भाइहरू भन्दैछन् कि पुल एकदमै बब्बाल छ, तर नदी भनेपछि सानो छ। कस्तो हो ब्रो?
यहाँ भ्यू हेरिरहेको छु, मजा आउँदैछ।
भ्यू त पुरै होइन बब्बाल। उताको डाँडा पाखा हेर्दा पुरै अहिले लाइट लिएर हुन त हजुर होइन, you can watch the त्यो background. Then bro, what about this bridge? Could you tell something about this? के भन्नु छ यो ब्रिजको बारेमा, कस्तो छ ब्रिज? अनि एउटा कुरा यहाँ सुन त है, नदी भनेपछि ठुलो तर पानी यतिको किन? ल भन्दै त यसको बारेमा के?
यसको बारेमा भन्न सक्दिनँ म।
होइन, केही त भन्न। कस्तो मजा आइरहेको छ यहाँ आउँदा?
एकदम रमाइलो।
रमाइलो आउँदैछ?
हो।
कस्तो खालको रमाइलो, अलि डिटेलमा भन्दैन?
धेरै।
अनि हाम्रो चाहिँ अब गन्तव्य भनेपछि कहाँ जाने? यहाँदेखि अर्को पोइन्ट जाने होइन?
हो।
सो अहिले चाहिँ हामी यहाँ इन्डिङ पोइन्टमा छौँ। अब चाहिँ हामी यहाँदेखि त्यो पारी पुग्नु पर्ने हुन्छ। अनि ट्याक्कसँग हाम्रो चाहिँ डेस्टिनेसन is completed. अनि के बस्ने अनि जाने अब?
जाने।
अनि त्यही हो, रात पनि हुन लागेको छ गाइज। हामीलाई चाहिँ अब यहाँदेखि त्यो अर्को पारी जानुपर्छ र हजुरहरूलाई म अलि 1x लिएर 2x 3x सम्म हेराउने छु अलिक फास्टमा। यदि ठुलो बनायो भने लङ हुन्छ नि त, त्यही भएको कारणले हामीहरू त्यो पारी जानको साथै भिडियो पनि हुन्छ हाम्रो अहिले उता गएको। सो भरे अब त्यो कस्तो हुन्छ भिडियो चाहिँ हेरिदिनु होला है। अहिले चाहिँ हामी इन्डिङ पोइन्टदेखि रिटर्न लिइसकेका छौँ। अब हाम्रो गन्तव्य भनेपछि सिधै त्यो पारी पुग्ने अनि त्यसपछि घर जाने। हाम्रो मैले अघि पनि भनेको हाम्रो लास्ट डेस्टिनेसन भनेपछि त्यही भ्लगमा अलि पुललाई हेराउने अनि त्यसपछि हामी पनि घर जाने। म घर गएको भिडियो त हेराउँदिनँ, मैले हेराउने भनेपछि त्यो पारी पुगेपछि त्यहाँसम्म चाहिँ हेराउँछु। अब कतिको धेरै बनाउने होइन त। अब हुन त हाम्रो भ्लग I think long त लङ नै भयो जस्तो छ। यताको चाहिँ हाम्रो भ्यू भयो। अहिले चाहिँ हामी त्यो इन्डिङ पोइन्टदेखि स्टार्टिङ पोइन्टमा गइरहेछौँ। हाम्रो चाहिँ त्यहाँ अगाडि बिचमा पर्ने त्यो बाटो हो। अनि त्यसपछि हुँदै घर जाने। अब घर जाने भनेपछि त्यही अगाडि आउँदा चाहिँ हामी घरदेखि आउँदा चाहिँ त्यही जङ्गल बाटो जानै पर्ने हुन्छ। मैले चाहिँ रेकर्ड लिएकै छु, त्यही भएको कारणले घर जाँदा चाहिँ म हेराउँदिनँ, अब लङ हुन्छ त्यही। त्यसैले हाम्रो जति जे जे थियो डेस्टिनेसनमा गएर लिने भनेर। आज चाहिँ एउटा मिसिङ भनौँ न, एउटा कुरा चाहिँ मात्र कम्प्लिटेड भएन। त्यो के हो भन्नुपर्दा हाम्रो क्लाउडभन्दा अलि अझै माथि जाने, अब कहाँ जाने त, त्यही भएर अझै साथीहरू यताउति भएको कारणले हामीलाई त्यहाँ जान भ्याएनौँ। अब हामीले जानेपछि त्यही हो, यता आइसकेका छौँ। हुन त हामीले पनि घुमेकै हो, यताउति बसेर ट्याक्कसँग हाम्रो जुन जुन मुभमेन्ट थियो त्यो क्याप्चर गरिसकेका छौँ। जस्ट केवल हाम्रो बाँकी रह्यो त यताको भ्यू हेराउने र म हजुरहरूलाई हेराइरहेको छु। हेराउँदै साथै त्यहाँ मान्छेहरू काम गर्दैछन् उता। तर मलाई चाहिँ धेरै खुसी लाग्यो यहाँ चाहिँ आउँदा। पहिला चाहिँ कहिल्यै नहेर्ने, यत्रोचोटि आउँदा, 8-10 चोटि आउँदा फर्स्ट टाइम मैले यो हेरेको, खुसी हुन्छ नि त। जुन ठाउँमा चाहिँ पहिल्यै गइदिने तर चाहिँ नहेर्ने। सो फाइनली हाम्रो त्यो नि कम्प्लिट भएछ। अब यहाँ केराबारीमा हेर्ने भनेपछि अझै माथितिर मात्र हेर्ने हो, मुनि त हामी हेरिसकेका छौँ। पुलदेखि लिएर हाम्रो ब्रिज यस्तै हो। सो फाइनली गाइज, अहिले चाहिँ हामी त्यो इन्डिङ पोइन्टदेखि हुँदै बिच पोइन्टमा आएका छौँ। हाम्रो भ्लग भनेपछि अगाडिको स्टार्टिङ पोइन्टसम्म हुनेछ। अब यदि मोबाइलमा चार्ज रह्यो भने म त्यहाँसम्म बनाउला, यदि रहेन भने यतै हाम्रो भ्लग इन्डिङ हुन्छ। अब जहाँसम्म हाम्रो चार्जले हामीलाई साथ दिनेछ। र साथै हाम्रो भाइ अहिले यतै छन्, त्यो अर्को भाइ अगाडि त्यहाँ गएर रेस्ट गरिरहेछ उता यसो भ्यू हेर्दै। साथै अहिले हामी यहीँ मैले अघि भने हो नि त, हाम्रो यो बिच भनेपछि this is our mid point of this bridge। यताको भाइबल यस्तै राम्रो भयो। साथै हामीलाई अब त्यहाँ पुग्नुपर्ने हुन्छ। हाम्रो चाहिँ स्टार्टिङ पोइन्ट उतैदेखि सुरु भएको र हामीलाई त्यहाँदेखि ट्याक्कसँग घर जानुपर्ने हुन्छ। साथै अहिले चाहिँ यही हो, भरे चार्ज भयो भने म अगाडिसम्म बनाउँछु। सो let's go त गाइज, हाम्रो मोबाइलले हामीलाई कतिसम्म चार्ज बनाउँदो रहेछ भन्ने कुरा भरे अगाडि थाहा हुन्छ। अहिले यहाँको भ्यू यस्तै हो। सो फाइनली अहिले चाहिँ हामी हाम्रो अघि जुन ठाउँदेखि स्टार्टिङ भएको थियो यो हाम्रो ब्रिज, अहिले चाहिँ यहाँ हामी पुगिसकेका छौँ लगभग। र हाम्रो भ्लग अझैसम्म भनौँ न अझै अगाडिसम्म हुनेछ। हाम्रो अब बाइक जहाँ छ र त्यससम्म म भ्लग बनाउने प्रयास गर्छु। हुन त हामी यहाँ पुगिसकेका छौँ, हाम्रो जुन स्टार्टिङ पोइन्ट थियो र हाम्रो अघिको यो नदी भयो, सेकेन्ड रिभर भनौँ न, सानोतिनो खोला रहेछ र पानी पनि आउँछ जान्छ। मलाई राम्रो लाग्यो हेरेर। र यो तपाईँ जति पनि पछाडिको ब्याकग्राउन्ड देख्दै हुनुहुन्छ, यो चाहिँ अघिकै ब्याकग्राउन्ड हो है। हामी चाहिँ उता गएको फेरिको भाइ भयो। साथै अहिले हाम्रो यस्तै भयो, हाम्रो भाइ यहीँ छ, अघिको भाइहरू। ए भाइ चढो, ट्रेकिङ भाइ ट्रेकिङ। सो फाइनली हामी चाहिँ पुलदेखि हुँदै यता आइसकेका छौँ। हाम्रो अघिकै बाटो हो यो, जहाँ चाहिँ हामी आएका थियौँ। यस्तै हो पहाडतिरको भ्यू। सो फाइनली गाइज, अहिले चाहिँ हामी पुलदेखि आइसकेका छौँ। अब हाम्रो गन्तव्य भनेपछि घरतर्फ हो र म आजको भ्लगलाई यतैतिर इन्ड गर्न चाहेँ। अब भरे नेक्स्ट भ्लगमा भेटौँला गाइज। आजको लागि यति, ल बाई बाई सबैहरूलाई।